छोडी जाने धन सम्पत्ति, मरी जाने चोला, सबै मिली कीर्तन गरौँ, जय जय होला होला।
छोडी जाने धन सम्पत्ति, मरी जाने चोला, सबै मिली कीर्तन गरौँ, जय जय होला होला। छोडी जाने धन सम्पत्ति, मरी जाने चोला, सबै मिली कीर्तन गरौँ, जय जय होला होला।
अनन्तकन्द भगवानको। ल, अध्यक्ष नाच्दै हुनुहुन्छ फेरि पनि। हरि। कहाँ छौ भगवान, कस्तो छ नि पहिरन, म त भएँ हैरान।
कहाँ छौ भगवान, कस्तो छ नि पहिरन, म त भएँ हैरान। कहाँ छौ भगवान, कस्तो छ नि पहिरन, म त भएँ हैरान। कहाँ छौ भगवान, कस्तो छ नि पहिरन, म त भएँ हैरान।
बोल सर्वेश्वर भगवानको, राधा कृष्ण भगवानको। वैकुण्ठको बाटो सम्मो छ कि भिरालो? गुरु कस्तो छ? हरे वैकुण्ठको बाटो, हरे वैकुण्ठको बाटो सम्मो छ कि भिरालो, यही त लाउँछ बिरालो।
वैकुण्ठको बाटो सम्मो छ कि भिरालो, यही त लाउँछ बिरालो। वैकुण्ठको बाटो सम्मो छ कि भिरालो, यही त लाउँछ बिरालो। वैकुण्ठको बाटो सम्मो छ कि भिरालो, यही त लाउँछ बिरालो।
भगवानको
जय जय हो।
खोज्यौ राधा पीताम्बर लाउनेलाई बाँसुरी बजाउनेलाई।
कसलाई खोज्यौ राधा पीताम्बर लाउनेलाई बाँसुरी बजाउनेलाई। कसलाई खोज्यौ राधा पीताम्बर लाउनेलाई बाँसुरी बजाउनेलाई।
राधा कृष्ण भगवानको रामचन्द्र भगवानको गौरीशङ्कर भगवानको
जय जय हो। जय जय हो। जय जय हो।
आदरणीय वन्दनीय गुरु स्वामी जगन्नाथ आचार्यज्यूको पूजन हुँदैछ र यस संस्थाका अध्यक्षज्यूबाट ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। बोलो भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, रामचन्द्र भगवान को, गौरी शङ्कर भगवान को, कुलदेव भगवान को, सप्तऋषि भगवान को।
म यहाँ नाम उद्घोष गर्न गइरहेको छु। सम्मानका लागि तयारी अवस्थामा हुनुहुन्छ सम्मान समितिका आदरणीय दाजु गुरुप्रसाद कँडेल र यसलाई सहयोग गर्दै हुनुहुन्छ लीला कँडेल, गोमा कँडेलले र अध्यक्ष यस यज्ञ सम्पादन समितिका आदरणीय अध्यक्ष पनि उहाँ यसै सन्दर्भमा सहयोगमा जुट्नु भएको छ। मैले यहाँहरूको नामावली वाचन गर्नेछु। यहाँहरू सम्मानका लागि एकदमै तयारी अवस्थामा रहिदिनु होला। म प्रथम नामावली आजको 26 गतेको सम्मान टीकाराम कँडेल, बालकुमारी कँडेल, भरतपुर महानगरपालिका 8 बाट हुनुहुन्छ। उहाँको रकम छ। टीकाराम कँडेल, बालकुमारी कँडेल भरतपुर, खडानन्द लालु कँडेल सुनवल, चन्द्रमणि कँडेल, पद्मा कँडेल भनपा 8 गौरीगञ्ज, रविलाल कँडेल, भवदत्त कँडेल भनपा 9 भरतपुर, देवीराम मनरूपा कँडेल भरतपुर, मन्नरी कँडेल भरतपुर 15 मङ्गलपुर, भीमप्रसाद कँडेल भरतपुर महानगरपालिका 19, मन्नाथ कँडेल भरतपुर महानगरपालिका 19, त्रिलोचन कँडेल, पशुपति कँडेल भनपा 4, दिलाराम कृष्णलाल कँडेल भनपा 10 बालमन्दिर रोड, कलावती कँडेल भनपा 15, मणिभद्र कमलापति कँडेल भनपा 15, रविलाल कँडेल कलाधार गैँडाकोट 10, पीताम्बर दिलकुमारी कँडेल भनपा 8, नन्दलाल अगन्तर कँडेल गैँडाकोट 16। त्यसै गरी हुनुहुन्छ खगकुमारी कँडेल भनपा 8, ठाकुर प्रसाद कँडेल भनपा 8, सहबहादुर कँडेल हरिकला कँडेल गैँडाकोट 14, चन्द्रमणि कँडेल भनपा 8, यमलाल कणेल भनापा 8, रविलाल लालमती कणेल गैडाकोट 10, कृष्ण प्रसाद अम्बिका कणेल गैडाकोट 10, शङ्कर प्रसाद कल्पना कणेल भनापा 8, सुदन प्रसाद कणेल भनापा 8, पूर्णभद्र कणेल भनापा 8, अमर बहादुर मीना कुमारी कणेल छेत्री अमरापुरी, अगन्धर धनसारी कणेल गैडाकोट 16, रत्नलाल कणेल भनापा 8, मतिलाल मणिकर्ण कणेल भनापा 8, बालकृष्ण गङ्गामाया कणेल भनापा 8, चिरञ्जीवी कणेल भरतपुर 8, बलिभद्र धनकली कणेल भरतपुर 4 लङ्कु, भीमलाल कणेल स्मृति प्रतिष्ठान भरतपुर महानगरपालिका 4 चितवन। यसै गरी देवीलाल दिलादेवी कणेल भरतपुर महानगरपालिका 8 चितवनलाई हामी यहाँ सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म यहाँहरूको नाम उद्घोष गरेँ। यहाँ अगाडि आइदिनु होला। अर्को सम्मान मसँग शङ्कर प्रसाद कणेलको ममतामयी आमा यहाँ आउँदै हुनुहुन्छ, माथि मञ्चमा पालिदिनु होला। स्वामीज्यूबाट सम्मान हुने कार्यक्रम रहेको छ। यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ बलिभद्र धनकली कणेल भरतपुर महानगरपालिका 4 आनन्द चोक यज्ञपुरी, यहाँ आइसक्नु भएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको रकम छ 1,15,000 रुपियाँ। मालाको तयारीका लागि म लीला कणेल गोमा कणेललाई तयारी अवस्थामा रहिदिन हुन निवेदन गर्दछु। मातृशक्तिको प्रतिनिधित्व गर्दै लीला कणेलले यहाँ माल्यार्पण गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। म पुनः नाम उद्घोष गर्न गएँ। बलिभद्र कणेल मैले अगाडि देखिरहेको छु। धनकली कणेल भरतपुर महानगरपालिका 4 आनन्द चोक यज्ञपुरीबाट आउँदै हुनुहुन्छ बलिभद्र कणेल। यो सम्मान ग्रहण गरिदिन हुनका लागि म बलिभद्र कणेल आउँदै हुनुहुन्छ। यसपछि मसँग अर्को सम्मान छ। खिमलाल बिजुला कणेल भरतपुर महानगरपालिका 3 चितवनबाट उहाँले 1,11,555 प्रदान गर्नुभएको छ। उहाँ आफै स्वयं वा आफ्नो प्रतिनिधिलाई यहाँ उपस्थित गराइदिनु हुनका लागि म आग्रह गर्दछु। बलिभद्र कणेल आइसक्नु भएको छ मञ्चमा। उहाँ दम्पतिलाई सम्मान गरिदिनु हुनका लागि म निवेदन गर्दछु। खिमलाल कणेल बिजुला कणेल भरतपुर महानगरपालिका 3 चितवनबाट हुनुहुन्छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु र यहाँहरूले सबैले तालीद्वारा, जोरदार तालीद्वारा सम्मान गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। आदरणीय अध्यक्षले सम्मानित हुने व्यक्तित्वहरूलाई पहिचान गर्नुहोला। यहाँ कतिपय सम्मानहरू। डाक्टर श्री कृष्ण प्रसाद पवित्र कणेल भरतपुर महानगरपालिका 4 लङ्कु 1,11,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा सम्मानित भइदिनका लागि निवेदन गर्दछु। डाक्टर कृष्ण प्रसाद पवित्र कणेल भरतपुर महानगरपालिका 4 लङ्कु। यसपछि भीमलाल कणेल स्मृति प्रतिष्ठान भरतपुर 4 चितवनका स्वर्गीय श्री भीमलाल कणेलका सुपुत्र यहाँ आउनुभएको छ। उहाँलाई म मञ्चमा यो प्रतिष्ठानको तर्फबाट सम्मानित भइदिन हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको रकम छ 1,01,115। भीमलाल कणेल स्मृति प्रतिष्ठान भरतपुर 4 चितवनबाट हुनुहुन्छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको रकम छ 1,01,115। उहाँका सुपुत्र यहाँ आउनुभएको छ। उहाँलाई म मञ्चमा निवेदन गर्न चाहन्छु।
भीमलाल कणेल स्मृति प्रतिष्ठानका प्रतिनिधि भीमलाल कणेलका, स्वर्गीय भीमलाल कणेलका सुपुत्र मञ्चमा आइदिन हुनका लागि म शीघ्रातिशीघ्र आइदिन हुनका लागि निवेदन गर्दै यो सम्मान पत्र ग्रहण गर्नका लागि। आमा आउँदै हुनुहुन्छ। ममतामयी माता तथा पुत्र प्रतिष्ठानको तर्फबाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई म मञ्चमा सम्मान ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ भानुभक्त गोमादेवी स्मृति प्रतिष्ठान मार्फत छोराहरू त्रिलोचन पशुपति कणेल भरतपुर 4 चितवनबाट 1,01,111 प्रदान गर्नुभएको छ। उहाँलाई म छोराहरू त्रिलोचन पशुपति कणेल भरतपुर 4 चितवनलाई सम्मानित भइदिनु हुनका लागि म मञ्चमा निवेदन गर्दछु। भानुभक्त गोमा स्मृति प्रतिष्ठान मार्फत। यसै गरी हुनुहुन्छ कलावती कणेल, स्वर्गीय पति टिकाराम कणेलको पुण्य स्मृतिमा भरतपुर महानगरपालिका 15 चितवनबाट 1,01,236 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई म सम्मान ग्रहण गर्नका लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कलावती कणेल स्वर्गीय पति टिकाराम कणेलको पुण्य स्मृतिमा भरतपुर महानगरपालिका 15 चितवनबाट 1,01,236 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मानपछि लगत्तै गुरु पूजन पछि भर्खरै हामीले सचिवालयमा उहाँलाई भेटेका थियौँ। उहाँ अगाडि आइदिनु होला, यो सम्मान पत्र ग्रहण गरिदिनु होला। गुणराजको आमा हुनुहुन्छ मङ्गलपुरबाट। त्यसपछि हुनुहुन्छ मणिभद्र मनरूपा कणेल भरतपुर महानगरपालिका 15, उहाँले 65,000 प्रदान गर्नुभएको छ। उहाँलाई मणिभद्र कणेल मनरूपा कणेल भरतपुर महानगरपालिका 15बाट पाल्नु भएको छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। मणिभद्र कणेल, मणिभद्र कणेल आइदिनु होला। यसै गरी हुनुहुन्छ अगन्दर कणेल धनसरी कणेल गैँडाकोट 16बाट हुनुहुन्छ 51,111। अगन्दर कणेल धनसरी कणेल गैँडाकोट 16बाट हुनुहुन्छ 51,111। उहाँ आदरणीय बुवा आउँदै हुनुहुन्छ, उहाँलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। मणिभद्र कणेल आउँदै हुनुहुन्छ। मणिभद्र कणेलका दम्पतिलाई सम्मान गरिदिनु हुनका लागि म आग्रह गर्दछु। यसै गरी अगन्दर बुवा, आदरणीय अगन्दर बुवा पनि आउँदै हुनुहुन्छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। यसै गरी रविलाल कणेल लालमती कणेल गैँडाकोट 10बाट हुनुहुन्छ। 72,020 रुपियाँ प्रदान गर्नुभएको छ। रविलाल कणेल लालमती कणेल सम्मानित भइदिनका लागि म रविलाल कणेलजीलाई मञ्चमा निमन्त्रणा गर्दछु। रविलाल कणेल उहाँ गैँडाकोट 10बाट क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। रविलाल कणेल उहाँ सम्मानका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसपछि भरतपुर महानगरपालिका वडा नम्बर 8का क्षेत्रीय संयोजक हुनुहुन्छ पीताम्बर कणेल दिलकुमारी कणेल भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट उहाँले 51,050 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पीताम्बर दिलकुमारी कणेल उहाँ यस आश्रमको क्षेत्रीय समितिको संयोजक हुनुहुन्छ, वडा नम्बर 8को संयोजक हुनुहुन्छ पीताम्बर दिलकुमारी कणेल। उहाँलाई पहिचान गरिदिनु हुनका लागि म आदरणीय अध्यक्ष कता हुनुहुन्छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। नभए आदरणीय भवन निर्माण समितिका संयोजकलाई म मञ्चमा आमन्त्रण गर्दछु। रविलाल कणेल, कलाधर कणेल, गैँडाकोट 10 भैँसाखोरी नवलपरासीबाट 60,505 प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। मणिभद्र कमलापति कणेल, भरतपुर महानगरपालिका 15, 65,000 प्रदान गर्नुभएको छ। यो सम्मान अखण्ड हरिकीर्तन बाबा यहाँ पाल्नु भएको छ। म मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। दाता चिन्ने मान्छे। देवीलाल कणेल, दिला देवी कणेल, भरतपुर महानगरपालिका 8 चितवनबाट हुनुहुन्छ, 26,111, गौरीगञ्जबाट हुनुहुन्छ उहाँ। देवीलाल कणेल, दिला देवी कणेल, मैले अहिले भर्खरै सचिवालयमा उहाँलाई देखेको थिएँ। उहाँ वानप्रस्थ अवस्थामा देखिनुहुन्छ, त्यसैले यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्दछु। स्वामी अखण्ड बाबाको यहाँ उपस्थिति भएको छ। म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। स्वामी अखण्ड बाबा। सम्मान गर्ने कार्यमा हामी जुटिरहेका छौँ। देवीलाल कणेल आइसक्नु भएको छ। दिला देवी कणेल माथि आइदिनु होला मञ्चमा। स्वामीज्यूबाट हामी यो सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। उहाँको रकम छ 26,111। त्यसपछि छ कृष्ण प्रसाद अम्बिका कणेल, गैँडाकोट 10 सम्झना चोकबाट 30,555, कृष्ण प्रसाद कणेल, अम्बिका कणेल त्यहाँ अगाडि आइदिनु होला। कृष्ण प्रसाद अम्बिका कणेल, उहाँ वयोवृद्ध पिता आउँदै हुनुहुन्छ। कृष्ण प्रसाद कणेल, अम्बिका कणेल, गैँडाकोट 10 सम्झना चोकबाट हुनुहुन्छ। 30,555 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा सम्मान ग्रहण गर्नुहुनका लागि निवेदन गर्न चाहन्छु। मङ्गलपुरबाट आउँदै हुनुहुन्छ, उहाँको सम्मान तयारी अवस्थामा राखिदिनु होला। भीमप्रसाद कणेल, भरतपुर महानगरपालिका 19 चितवनबाट 16,316 प्रदान गर्नुभएको छ। भीमप्रसाद कणेललाई म यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्दछु। उहाँ वयोवृद्ध पिता हुनुहुन्छ, यो सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी मन्नरी कणेल, स्वर्गीय पति टिकाराम कणेलको स्मृतिमा भरतपुर महानगरपालिका 15 मङ्गलपुरबाट हुनुहुन्छ। उहाँ 11,115 आफ्नो सम्मान लिइदिन हुनका लागि मन्नरी कणेल, ममतामयी माता मन्नरी कणेललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अर्को दाता हुनुहुन्छ रविलाल कणेल, भवदत्त कणेल, भरतपुर महानगरपालिका 9 चितवनबाट हुनुहुन्छ, 16,500। यो सम्मान लिइदिनु हुनका लागि म रविलाल भवदत्त कणेललाई म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी अर्को दाता हुनुहुन्छ देवीराम कणेल, मनरूपा कणेल, भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट देवीराम मनरूपा कणेल, यहाँहरू भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट हुनुहुन्छ, 16,235 प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को दाता हुनुहुन्छ चन्द्रमणि कणेल, पद्मा कणेल, भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट 16,235 प्रदान गर्नुभएको छ। चन्द्रमणि कणेल, पद्मा कणेललाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खरानन्द लालु कणेल नवलपरासी सुगौलबाट हुनुहुन्छ, 16,115, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का दाता हुनुहुन्छ चन्द्रप्रसाद तारा कणेल, चन्द्रप्रसाद तारा कणेल भरतपुर महानगरपालिका 8 शान्ति मार्गबाट 11,155 प्रदान गर्नुभएको छ। उहाँ आइसक्नु भएको छ, उहाँलाई सम्मान ग्रहण गरिदिनुका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ टिकाराम कणेल, बालकुमारी कणेल, भरतपुर महानगरपालिका 8बाट 5,175, उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। दाता सम्मान गरेर पहिचान गरेर सम्मान गरिदिनु होला।
त्यसै गरी हुनुहुन्छ अम्बर बहादुर मिना कुमारी कणेल छेत्री, गैँडाकोट 16 अमरापुरीबाट। अहिले भर्खरै हामीले सचिवालयमा उहाँलाई भेटेका थियौँ। 16,500 प्रदान गर्नुभएको छ। अम्बर बहादुर छेत्री अगाडि आइदिनु होला। अम्बर बहादुर छेत्री आइरहनु भएछ। उहाँ यताबाट आउनु होला। चिरञ्जीवी कणेल भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट हुन्छ 5125। उहाँ आफ्नो सम्मान ग्रहण गर्नु हुनका लागि म मञ्चमा निवेदन गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ बालकृष्ण गङ्गा माया कणेल भरतपुर 8 महानगरपालिका 8 गौरीगञ्ज 16,230 छ। उहाँ आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। उहाँहरू जसको जो यहाँ उपस्थित हुनुभएको छ दाताहरू, त्यसको मात्रै हामीले सम्मान बनाएका छौँ। त्यसैले यो सम्मान ग्रहण गरिदिनु हुनका लागि यदि आफ्नो छुटेछ भने पनि हामीलाई नाम टिपाउनु होला। मोतीलाल मणिकर्णा कणेल भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट हुनुहुन्छ 16,330। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्दछु। त्यसै गरी सहबहादुर कणेल छेत्री, हरिकला कणेल छेत्री गैँडाकोट 14बाट हुनुहुन्छ 16,255। सहबहादुर आउँदै हुनुहुन्छ, मैले देखिरहेको छु। सहबहादुरको यो सम्मान लिइदिनु हुनका लागि म सहबहादुरजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ठाकुर प्रसाद कणेल भरतपुर महानगरपालिका 8बाट हुनुहुन्छ 5500। उहाँलाई यो मञ्चमा सम्मान लिइदिन हुनका लागि निवेदन गर्दछु। त्यसै गरी अर्का दाता हुनुहुन्छ खग कुमारी कणेल भरतपुर महानगरपालिका 8बाट 5555। उहाँ आफ्नो सम्मान लिइदिन हुनका लागि म मञ्चमा निवेदन गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ नन्दलाल अगन्दर कणेल गैँडाकोट 16बाट 11,100 रुपियाँ। उहाँ अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ मननाथ कणेल भरतपुर महानगरपालिका 19 चितवनबाट 11,111। रकम यदि कसैको तलमाथि पर्न गएमा हामीलाई सचिवालयमा सम्पर्क गरिदिएर हामीलाई सच्याउने अवसर दिनुहोला, म यही आग्रह गर्न चाहन्छु। त्यसै गरी रत्नलाल कणेल भरतपुर 8 गौरीगञ्जबाट हुनुहुन्छ 5151, 5151। यो सम्मान ग्रहण गर्नका लागि म मञ्चमा निवेदन गर्दछु। त्यसै गरी हुनुहुन्छ पूर्णभद्र कणेल भरतपुर 8 गौरीगञ्जबाट 5155। यो सम्मान ग्रहण गर्नका लागि म मञ्चमा निवेदन गर्दछु। त्यसै गरी हुनुहुन्छ सुदन प्रसाद कणेल भरतपुर 8 महानगरपालिका 8 चितवनबाट 5115। उहाँ मञ्चमा आइदिनु होला। त्यसै गरी हुनुहुन्छ चन्द्रमणि कणेल भरतपुर महानगरपालिका 8 5115। त्यसै गरी हुनुहुन्छ यमलाल कणेल भरतपुर महानगरपालिका 8 6105। यमलाल कणेल। हामी यो हाम्रा सम्मानका लागि चाहिँ हाम्रा यो च्यानल उहाँ पण्डितजीले आचार्यजीले ल्याइसक्नु भएको छ। लीलाजी उहाँसँग सम्पर्क गर्नुहोला। त्यसपछि मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। गोर्खाबाट हाम्रा कणेल बन्धुहरू आउनुभएको छ 3जना। पुरुषोत्तम कणेल, भोजराज कणेल, एकजना महिला पनि हुनुहुन्छ। उहाँहरू जो कोही हुनुहुन्छ मञ्चमा आइदिनु होला। पुरुषोत्तम कणेल गोर्खा, भोजराज कणेल, टिकारामको हामीले वाचन गरिसकेका छौँ। टिकारामको सम्मान लिइदिनु हुनका लागि म उहाँ यता भान्सामा व्यस्त हुनुहुन्छ, टिकारामजीलाई शीघ्राति शीघ्र सम्मानित गरेर रत्नलाल कणेलको भाइ आउनुभएको छ। यदि सम्मान यहाँ आइसकेको भएदेखि त्यो देवीलाल कणेलजी यहाँ आउनुभएको छ, रत्नलाल कणेलको पनि उहाँलाई उपलब्ध गराइदिनु होला। अब यहाँहरू सबैको सम्मानमा भने हामी भक्ति सङ्गीतलाई जोड्न चाहन्छौँ। हरिओम।
अहिलेसम्म सम्मान ग्रहण गर्नुभएका सबै महान दानदाताहरू अगाडि आउनुहोला। एउटा भजनमा हामी नाच्नेछौँ। हे सम्मान लिने भक्तहरू अघि आउनुहोला। हे।
तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। सबै दाता महानुभावहरू कृपया अगाडि आइदिनु होला नाच्नको लागि। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, तनमा शान्ति होस्, शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाता, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, ए दान गर्ने दाताको घरमा शान्ति होस्। राम राम हरि ओम। अझ एउटा।
मैले सम्मान सहित यहाँ आसन ग्रहणलाई जोड्न चाहे। गोर्खाबाट बाहिर जानुभएको रहेछ एसएसपी श्री पुरुषोत्तम कणेलज्यूलाई, उहाँकी आमा पनि हुनुहुन्छ, ममतामयी माता समेत हुनुहुन्छ र उहाँहरू मञ्चमा आइदिनु हुन निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुनका लागि हाम्रो आदरणीय अध्यक्ष खटिरहनु भएको छ। मञ्चमा आइदिनु हुनका लागि म निवेदन गर्दछु।
एउटा टुक्रा।
पुरुषोत्तम कणेल। यसै गरी म एउटा सम्मानलाई जोड्न चाहन्छु। जमुना कणेल, स्वर्गीय पति काशीराम कणेलको स्मृतिमा भरतपुर महानगरपालिका 4 आनन्द चोकबाट हुनुहुन्छ, 11,125। यो सम्मान ग्रहण गर्न हुनका लागि म जमुना कणेलजीलाई मञ्चमा निम्त्याउँदैछु। अब भने हाम्रा विशिष्ट अतिथि यताबाट आउनुहोला। विशिष्ट अतिथि, आजका विशिष्ट अतिथि पुरुषोत्तम कणेलज्यूलाई सम्मान गरिदिनु हुन र यो सम्मानित
होला, सबै अगाडि आउनुहुनेछ। हे दान बोल्नु भो, दान बोल्नु भो, कहिल्यै पनि ननासिने खाता खोल्नु भो। दान बोल्नु भो, दान बोल्नु भो, कहिल्यै पनि ननासिने खाता खोल्नु भो। दान बोल्नु भो, दान बोल्नु भो, कहिल्यै पनि ननासिने खाता खोल्नु भो। कहिल्यै पनि ननासिने खाता खोल्नु भो। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। हे तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्। तनमा शान्ति होस्, मनमा शान्ति होस्, ए दान गर्ने दाताको घरमा शान्ति होस्। राम राम हरि ओम।
म।
गौरवान्वित भएका छौँ। हामी आफ्नो यो यज्ञ उहाँको पनि हो, तैपनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र यज्ञ पूर्ण सफल भएको हामीले ठानेका छौँ। आदरणीय यशस्वीलाई म द्वारा हाम्रो कणेल वंशकै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँलाई तालीद्वारा सम्मान गरिदिनु हुनका लागि म निवेदन गर्दछु। यसै गरी म सम्मान जोड्न चाहन्छु भागीरथी कणेल स्वर्गीय पति टिकाराम कणेलको स्मृतिमा भरतपुर महानगरपालिका 15बाट हुनुहुन्छ। 11,555 भागीरथी कणेललाई म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ भागीरथी कणेल मङ्गलपुरबाट। भागीरथी कणेल मङ्गलपुरबाट उहाँको सम्मान अहिले उतातिर चाहिँ यो सबभन्दा छिटो आइदिनु होला। हामी यहाँलाई सम्मान गर्न एकदमै आतुर भएका छौँ, आत्तिएका छौँ। त्यसैले यो सम्मान ग्रहण गरेपछि भने म हाम्रा यशस्वी आदरणीय पुरुषोत्तम कणेल तथा सम्मानित हुने व्यक्तित्वहरूको सम्मानमा हामी एउटा भजनलाई जोड्नेछौँ, भक्ति सङ्गीतलाई जोड्नेछौँ र यो सम्मानपछि।
धान हुनेले धान दिनु, धन हुनेले धन, धान हुनेले धान दिनु, धन हुनेले धन, केही पनि नहुनेले चढाउनु होस् मन। रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा। सबै उठेर नाचिदिनुहोस् त बिचमा, कालिका टेलिभिजन पनि रोयो। रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, रामको नाममा, रामको नाममा ए जति दियो दिउँ दिउँ लाग्छ रामको नाममा, राम राम हरि ओम।
ओम। म फेरि सम्मानलाई जोड्न चाहन्छु। सम्मानको सन्दर्भमा अब भने पालो प्रमोद अम्बिका देवी कणेल गैँडाकोट 2 लालीगुराँस चोकबाट हुनुहुन्छ। 25,155 प्रदान गर्नुभएको छ। प्रमोद कणेललाई म यो सम्मान ग्रहण गरिदिनु हुनका लागि, प्रदान गरिदिनु हुनका लागि म स्वामीज्यूका करकमलमा निवेदन गर्दै म अन्य सम्मानहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सुदन कणेल 5115। हामीले एउटा सम्मानलाई भर्सक दोहोऱ्याउन नपरोस्, त्यो हिसाबले यहाँहरू पालिदिनु होला। त्यसै गरी हुनुहुन्छ मन्नाथ कणेल। त्यसै गरी हुनुहुन्छ ठाकुर प्रसाद कणेल भरतपुर महानगरपालिका 8बाट 5500 रुपियाँ प्रदान गर्नुभएको छ। ठाकुर प्रसाद कणेल, यदि मेरो माइकको आवाज उहाँका कर्ण विवरणमा पुगेको छ भने उहाँ यहाँ पालिदिनु होला। त्यसै गरी हुनुहुन्छ रविलाल भवदत्त कणेल, उहाँ 16,500 प्रदान गर्नुभएको छ, यहाँ पालिदिनु होला। त्यसै गरी हुनुहुन्छ खलानन्द लालु कणेल नवलपरासी सुनौलबाट 16,115 उहाँ यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। विष्णु प्रसाद द्रुपति कणेल, भरतपुर महानगरपालिका 15 चितवनबाट हुनुहुन्छ, 16,610 रुपियाँ। विष्णु प्रसाद द्रुपति कणेल, उहाँ आउँदै हुनुहुन्छ। यसैले एकै द्रुपति कणेल आउँदै हुनुहुन्छ, उहाँ यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्दछु। यसै गरी मसँग यो पटकलाई भने अब दुईटा सम्मान मसँग रहेका छन्। कणेल, भरतपुर महानगरपालिका 15 चितवन, 65,000 प्रदान गर्नुभएको छ। मणिभद्र कणेललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मणिभद्र कणेल मङ्गलपुरबाट हुनुहुन्छ, भरतपुर महानगरपालिका 15 चितवन मङ्गलपुरबाट हुनुहुन्छ मणिभद्र कणेल। मैले यहाँ अघि उहाँलाई देखेको थिएँ। मणिभद्र कणेल उहाँ मञ्चमा आइदिनु होला। मणिभद्र कणेल स्वर्गीय भानुभक्त गोमादेवी स्मृति प्रतिष्ठान मार्फत छोराहरू त्रिलोचन पशुपति कणेल भरतपुर 4 चितवनबाट हुनुहुन्छ, 1,01,111। उहाँका स्वर्गीय भानुभक्त कणेल र गोमादेवीका उत्तराधिकारी छोराहरू त्रिलोचन पशुपति कणेल मञ्चमा आइदिनु हुन निवेदन गर्दछु।